आज गृहमन्त्रीलाई बोल्न दिने निर्णय गरेको छ।
हामीले बोल्न दिने भन्ने हुँदै होइन नि त। हामी कसैलाई बोल्न दिने नदिने भन्ने कुरा होइन। हाम्रो कुरा भनेको समिति नबन्दासम्म सरकारी काममा प्रवेश नगर्ने भन्ने हो, होइन।
गृहमन्त्रीले बोल्न पाउनुपर्छ भनेर आज हामीले निर्णय गरेका छौँ। र
निचोड लगायो भने अनि त्यो पछि हाउस चल्छ। अब निचोड नलागे भने फेरि पनि अब यस आज चाहिँ हामीले हाउस चल्नुपर्छ भनेर नेपाली काङ्ग्रेसको धारणा हो।
नेपाली कांग्रेसले जसरी स्पेसिफिकल्ली उपप्रधान तथा गृहमन्त्रीलाई नै केन्द्रमा राखेर बनाउनुपर्छ भन्ने जो उहाँहरूको एक खालको त्यो अलि नमिल्ने खालको जो माग छ त्यसमा उहाँहरू कायम रहने र हामीले चाहिने समग्र समस्याको समाधानमा र विशेष गरी यो सहकारीहरूमा समस्या छ, त्यो समस्यालाई राज्यले समाधान गर्तिर लानुपर्छ भनेर गर्ने यो बिचमा छलफल हुँदाखेरि आज टुङ्गिन सकेको छैन।
एउटा विदेशमा अल्पत्र परेका नेपालीलाई उद्धार गर्न सक्दैनौ भने तिमीहरूले देशको सरकार चाहिँ कसरी चलाउँछ? दलको बैठक सकिएको छ। बैठक सकिसकेपछि गृहमन्त्रीलाई आज संसदमा बोल्न दिने भन्ने विषयवस्तु उठेको छ र गृहमन्त्रीले बोलिसकेपछि प्रतिपक्षले सुन्ने भन्ने विषयवस्तु छ। अब अहिले पनि म अनुरोध गर्न चाहन्छु र अपिल गर्न चाहन्छु, गृहमन्त्रीज्यूले आजको संसदमा सम्बोधन गरून्। उहाँको सम्बोधन हामी सुन्न तयार छौँ र गृहमन्त्रीले बोल्न पाउनुपर्छ र अहिले त्यो निर्णय भइसकेको छ। नेपाली काङ्ग्रेस लगायतका सबै प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्षको मिटिङले आज गृहमन्त्रीलाई बोल्न दिने निर्णय गरेको छ। त्यो भएको हुनाले सरकारले अब पनि बोल्न दिएनन् भन्ने विषयवस्तुमा अगाडि नबढोस्, संसद चलाइयोस्, गृहमन्त्रीले बोल्न पाउनुपर्छ भनेर आज हामीले निर्णय गरेका छौँ। र साथसाथै अर्को एउटा विषयवस्तु चाहिँ आज बिहानदेखि एउटा कारुणिक दृश्य चाहिँ नेपाली मिडिया जगत र संसारमा आएको छ। त्यो हो रुसी सेनामा अल्पत्र परेका मान्छेहरूले आफ्नो ज्यानको भिख मागिरहेका छन्। 2080 साल फागुन 17 गतेका दिनमा हामीले अत्यन्त जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव हामीले संसदको सभामुखलाई यो रुसी र सेना र युक्रेनमा अल्पत्र परेका नेपालीलाई उद्धार गरिदिनु पर्यो भनेर हामीले संसदमा दर्ता गराएका थियौँ। तर म अहिले पनि भन्न चाहन्छु, जब रुस र युक्रेनमा अल्पत्र परेका नेपालीलाई उद्धार गर्न सक्दैनौ भने तिमीहरू सरकारको कुर्सीमा किन बसेका छौ? सरकारको कुर्सीमा बसेर न रक्षा मन्त्री बन्न आवश्यक छ, न परराष्ट्र मन्त्री बन्न आवश्यक छ, न गृहमन्त्री बन्न आवश्यक छ। एउटा विदेशमा अल्पत्र परेका नेपालीलाई उद्धार गर्न सक्दैनौ भने तिमीहरूले देशको सरकार चाहिँ कसरी चलाउँछौ भन्ने प्रश्न चिन्ह खडा भएको छ। र अहिले पनि सरकारलाई भन्न चाहन्छु, फागुन 17 गते हामीले अत्यन्त जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव संसदमा दर्ता गराएका छौँ। त्यो दर्तामाथि छलफल गरियोस्, छलफल मात्र नगरेर अहिले पनि रसिया र युक्रेनमा अल्पत्र परेका नेपालीलाई उद्धार गरियोस्। यदि त्यति पनि जाबो काम गर्न सकिँदैन भने यहाँ मन्त्री बनेर झन्डा हल्लाउनु पर्ने कुनै आवश्यकता छैन। यो स्पष्ट कुरा। र किनभने एउटा सामान्य विषयवस्तु हो यो। अल्पत्र परेका नागरिकहरूलाई त्यहाँको राजदूतावाससँग, त्यहाँको सरकारसँग कुराकानी गरेर त्यहाँ मान्छेहरू मरिराखेका छ, गोली खाइराखेका छ, नेपालीहरूले नेपाल आउँछु भनेर रोइ कराई गरिरहेको छ, विभिन्न नेपालका सार्वजनिक मिडियाले त्यो विषयवस्तुलाई उठाइरहेका छन्, अनि मन्त्रीको कुर्सीमा बसेर झन्डा हल्लाउँदै संसदमा आउन लाज लाग्दैन? यो प्रश्न चिन्ह खडा भएको छ।
एउटा कुरा जस्तो राप्रपा चाहिँ कङ्ग्रेससँग गठबन्धन गर्न लागेको हो भन्ने कुरा आइरहेको छ हिजोदेखि, के हो तपाईँहरूको सहमति?
होइन, हामी गठबन्धन गर्न लागेको होइन। हामी अहिले के हो भने मुख्य विषयवस्तु के हो भने अहिले जसरी गृहमन्त्रीलाई बोल्न दिनु हुँदैन भन्ने एउटा परिभाषा निर्माण हुँदै गयो, त्यसलाई राप्रपाले पहिलो प्रस्तावमै के राखेका थियो भने गृहमन्त्रीले बोल्न पाउनुपर्छ भनेर हामीले अस्ति राखेका थियौँ। त्यो आज छलफल टुङ्गिएर गृहमन्त्रीले बोल्न पाउने भएको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै एकजना अमुक गृहमन्त्रीको कुरा होइन। आज सत्तामा बसेका मान्छेले हिजो गृहमन्त्रीले आफै भन्नुभएको थियो संसदमा, कुनै पनि सरकारी निकायले उहाँलाई डाम्ने बित्तिकै, उहाँलाई प्रतियोजन गर्ने बित्तिकै ती मन्त्रीहरू सरकारमा बस्न पाउनुहुन्न भनेर गृहमन्त्रीले नै हिजो संसदमा उहाँ गृहमन्त्री नभएको बेला आवाज उठाउनु भएको थियो। त्यो आवाज अहिले जोरदारका साथ उठेको छ र गृहमन्त्रीले बोल्न पाउनुपर्छ, उहाँको आवाज सुन्नुपर्छ र संसदीय छानबिन समिति आवश्यक छ, छानबिन समिति बन्नपर्छ। किनभने आज मकै पोलेका मान्छेको, साग बोकेर बेचेका मान्छेको पैसा अल्पत्र पार्ने अधिकार यहाँ कसैको पनि छैन। नम्बर 1 कुरा
यस्तो त्यो टिओआर बनाउने समितिमा त तपाईँ राप्रपालाई त
हिजोसम्म चाहिँ
त्यो प्रधानमन्त्रीले राख्नु भएको छैन।
राखेन कि के हो?
प्रधानमन्त्रीलाई के लाग्छ भने होइन, प्रधानमन्त्रीले नै हो, अरू दलले प्रस्ताव गर्नुभएको छ, प्रधानमन्त्रीले मान्नुभएको छैन।
अरू दलहरूले पनि होला कि प्रधानमन्त्री?
प्रधानमन्त्रीलाई के लाग्छ भने राप्रपासँग डर लाग्छ, समस्या त्यति हो। र अहिले पनि स्पष्टका साथ के भन्न चाहन्छु भने छानबिन समिति आज एकजना गृहमन्त्रीको माथि मात्र बनेको होइन। हिजो जनार्दन शर्मामाथि पनि बनेको, हिजो गोकुल बास्कोटामाथि पनि बनेको, विभिन्न दलका नेताहरूमाथि बनेको छ। र त्यो भएको हुनाले छानबिन समिति बनाउन चाहिँ डराउनु पर्ने कुनै कारण छैन। छानबिन समितिले दोषी हो भनेर किटान गर्ने पनि त होइन, सत्य कुरा के हो त्यो बाहिर आउँछ।
गृहमन्त्रीले बोल्न पाउनुपर्छ, छानबिन समिति बन्छ। र अनि अर्को एउटा कुरा जब सुनिराखेका छौँ, यो फाइल खोल्ने कुरा छिटो खोलिहालौँ, ढिलो नगरौँ। फाइल खोल्नका लागि यहाँ मिडियामा आएर कराउनु पर्दैन, गृह मन्त्रालयबाट डमाडम खोलौँ, आजबाट सुरु गरौँ। अहिलेसम्म एउटा फाइल पनि खोलेको छैन। नारायण काजी श्रेष्ठले बरु यतिसम्म एउटा फाइल खोलिसक्नु भएको थियो, नक्कली भुटानी शरणार्थी काण्ड खोलिएको थियो, त्यो फाइल पनि अहिले कहाँ अल्पत्र छ। सुन प्रकरणको काण्ड आज प्रधानमन्त्रीले अल्पत्र पार्नुभयो भनेर समाचार आएका छन् र स्वयं प्रधानमन्त्रीले जीवी राई भगाउनु भयो भनेर गृहमन्त्रीले भन्नुभएको छ। बोलिसकेपछि कार्यान्वयन गर्नुहोस्, फाइल खोल्नुहोस्। व्हाइट बडी, 4G, Giribandhu, त्यसपछि आइसकेपछि 70 करोडको कुरा छ, यहाँ तपाईँको चिनिया टेप प्रकरणको कुरा छ, अहिले पनि सरकारी जग्गा हडपेको कुरा छ, निर्मलाको हत्यापछि बलात्कारपछि हत्या गरिएको छ, त्यो फाइल छ। भक्का भक फाइल खोल्न गृहमन्त्रीलाई अनुरोध गर्छौँ, अपिल गर्छौँ। तपाईँले फाइल खोल्दाखेरि यदि संसदमा कसैले अवरोध गर्छ भने राप्रपा तपाईँको साथमा हुन्छ, त्यहाँ सत्ता र शक्ति पक्ष हुँदैन,
जस्तो अब अस्तिका बैठकहरूमा चाहिँ बाहिर चाहिँ मिडियामा चाहिँ बोल्न दिने भन्ने कुरा हुन्थ्यो, भित्र गएर संसद अवरोध हुन्थ्यो। आज पनि त्यो घटना दोहोरिने त होइन भनेर चाहिँ यहाँ धेरै मान्छेले चाहिँ सोचिरहनु भएको छ।
हुँदैन, हुँदैन, आज हुँदैन। अस्ति मिडियामा बोलेको थिएन, त्यो कुरा तपाईँले गलत सुन्नुभयो, किन आधिकारिक निर्णय हो। आज गृहमन्त्रीले बोल्नुपर्छ, उहाँको कुरा सुन्नुपर्छ, उहाँलाई बोल्न पाउनुपर्छ। हामीले प्रस्ताव राखेका थियौँ, आज प्रस्ताव पारित भएको छ र गृहमन्त्रीले बोल्ने हो, उहाँले बोलुन्, उहाँको कुरा सुन्न प्रतिपक्ष तयार छ।
बैठक कति बजी बस्छ?
बैठक चाहिँ अब सरकारको कुरा हो। यो सरकारले संसदीय छानबिन समिति बनाउने भन्ने कुरामा बनाओस् नबनाओस् संसदीय छानबिन समिति, तर आजको संसद खोलेर गृहमन्त्रीलाई बोल्न दिनुहोस्, हाम्रो प्रस्ताव हो।
त्यो बन्दै गरेको छानबिन समितिमा
बैठक कति बजी बस्ने भन्ने चाहिँ सहमति भइसकेको छ?
रविलाई
बैठकसँग हाम्रो सहमति होइन, यो सरकारको कुरा हो, सरकारले सदनलाई जानकारी गराउने हो, यो नितान्त सरकारको कुरा हो। हामीले बैठक त अहिले पनि के भनेका छौँ भने छानबिन समिति बनेन भने सरकारको नियमित कार्यसूचीमा जाँदैन, तर गृहमन्त्रीले बोल्ने कुरामा चाहिँ नियमित कार्यसूची आवश्यक पर्दैन, गृहमन्त्रीले बोल्न पाउनुहुन्छ।
जुन टिआर बन्दैछ नि त्यसमा गृहमन्त्रीको नाम जोडिनुपर्छ भन्ने तपाईँको।
गृहमन्त्रीले, यो देशको गृहमन्त्रीलाई दुईवटा छ, एउटा पोखराले पनि डामेको छ, रूपन्देहीले पनि डामेको छ। र अहिले पनि भन्छु गृहमन्त्रीको नामसहितको छानबिन समिति बन्नुपर्छ, किनभने गृहमन्त्री नै हो नि त छानबिन गर्ने। भोलि म मन्त्री भएँ, मलाई काहीँ कुनै ठाउँमा सरकारी मुद्दा पऱ्यो भने त छानबिन नगर्ने भन्ने हुन्छ। पपुलारिटीको आधारमा जे मन लाग्यो त्यही गर्न पाइँदैन। हस्, धन्यवाद।
हेर्छन् साथीहरू पनि। ल ल,
यो भर्खर मोबाइलमा एसएमएस आएको छ, यो 2 बजेसम्म कार्यदल 2 बजेसम्म यो हाउस सर्यो भनेर, र सायद यो कार्यदलमा अहिले पनि मिटिङ चलिरहेको छ, निचोडमा अथवा टुङ्गिएको छैन भन्ने हामीलाई सबलाई लागेको छ। त्यसैले अब 2 बजेसम्म हेरौँ, 2 बजेसम्म कार्यदलले एउटा निचोड लगायो भने अनि त्यो पछि हाउस चल्छ। अब निचोड नलागे भने फेरि पनि अब आज चाहिँ हामीले हाउस चल्नुपर्छ भनेर नेपाली काङ्ग्रेसको धारणा हो। हाम्रो कोहीलाई बोल्नेबाट वञ्चित गर्ने हाम्रो चाहना होइन। त्यसैले सकेसम्म सबै कुरा टुङ्गाएर चलाउने, सबै कुरा नटुङ्गे पनि केही न केही विकल्प निकालेर हाउसलाई चाहिँ हामीले रोक्न चाहँदैनौँ। कोहीलाई बोल्नबाट पनि नेपाली काङ्ग्रेस वञ्चित गर्न चाहँदैनौँ भन्ने कुरा म दोहोऱ्याउन चाहन्छु।
कार्यदलमा त हाराहारी नाम बाहेकका विषयमा त हिजै सहमति भइसकेको थियो, अहिलेसम्म नमिलेको विषय के कारण?
अब नमिलेको तपाईँहरूलाई थाहा नै छ, सबै कुरा मिल्या हो। टिओआर अब त्यहाँ यो
गृहमन्त्रीको नामै तोक्नु पर्यो त्यसमा चाहिँ।
नाम तोक्नुभन्दा पनि जुन हामीले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनिरहेछौँ नि, अब यो छानबिन गर्नुपर्ने सिआइबी प्रहरीले नै हो छानबिन गर्न पर्ने, त्यसमा दुई मत छैन। किनभने हामी पार्लियामेन्ट, यो सांसदहरूले छानबिन गर्न जुन हामीसँग एउटा नलेज हुनुपर्ने त्यो एक्सपिरियन्स नलेज हामीसँग छैन। तर कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा हामीले कहाँ गरिरहेछौँ भने प्रहरीले गृहमन्त्रीलाई छानबिन गर्न गाह्रो हुन्छ भनेर त्यो विषयमा चाहिँ अलिकति कुरा नमिल्या हुनसक्छ। किनभने यो नयाँ कुरा होइन, 2-4 दिनदेखि नै यो कुरामा कुरा अल्झिरहेको छ। तर यसमा अब सबै लचिलो हुनु पर्यो, रुलिङ पार्टी पनि हामीहरू पनि लचिलो हुनु पर्यो।
हस्,
हस्, thank you.
किन सर टिओआरमा सहमति किन जुट्न सकेन, कुन बुँदामा जुट्न सकेन सहमति?
अवरुद्ध भएको बैठक सुचारू हुनलाई तयारी भइरहेछ, त्यसका लागि सरेको।
तयारी त भइराखेको छ, के विषयमा कुरो नमिलेको हो? टिओआरमा नमिलेको हो?
कुरो नमिलेको होइन, कुरो मिलाउनलाई मिलाउने प्रक्रिया बाँकी रहेकोले छलफल भइराखेका हुँदा टिओआरमा लेख्नुपर्ने शब्दहरू मिलाउनु पर्यो नि त। सबै थरीका चित्त बुझ्ने खालका कुराहरू हुनु पर्यो। काङ्ग्रेसको माग पनि छ, सरकार पक्षका आफ्ना कुराहरू पनि छन्। ती सबैलाई सन्तुलित ढङ्गले मिलाएर सदन चलाउने भन्ने निर्णय भइसकेको छ। त्यो निर्णयलाई कार्यान्वयन गर्नका लागि यो अहिलेलाई सरेको हो।
गृहमन्त्रीको नाम तोकिन्छ यो छानबिन समितिमा, तोकेरै गइन्छ कि के छ?
अब हिजो गरेको सहमति अनुसार हुन्छ। हिजो सर्वदलीय सहमति भएर प्रतिपक्ष र सत्तापक्षबीच जे सहमति भएको छ त्यही अनुसार टिओआरमा छानबिनलाई कसरी लैजाने भन्ने विषय लेखिन्छ, त्यही लेखेअनुसार हुन्छ। धन्यवाद।
भनेको हिजोको सहमतिमा चाहिँ अब यो समग्र समस्या समाधान गरौँ भन्ने एङ्गलमा जानुभएको हो।
हो, समस्या समाधान भइसकेको छ, भइसकेको समस्यालाई व्यवस्थित गर्ने काम मात्रै बाँकी छ।
यो हिजोको सहमति अनुसार त गरेर 11 बजे त बैठकै बस्ने
सहमति जुट्न सकेन।
यहाँहरूलाई थाहा छँदैछ, लामो समयदेखि हामी यो समस्या जो छ, सदन जुन किसिमले अवरुद्ध भएको छ, यसको समाधानका लागि राजनीतिक रूपमा हामी सबै छलफल बहसमा केन्द्रीकृत छौँ। अब योभन्दा अगाडि एक खालको यो यसरी सहमति गर्न सकिन्छ, समिति निर्माणका क्रममा पनि भन्ने एक खालको जो बाहिर आयो त्यो तपाईँले देखिहाल्नुभयो। अब अहिले चाहिँ नि फेरि पनि हिजो जुन किसिमको उच्च स्तरीय राजनीतिक शीर्षस्थ नेताहरूको छलफल बहस भयो र जसरी आज समितिकोलाई कार्य टिओआर बनाउनलाई जसरी चाहिँ नि एक खालको एउटा कार्यदल गठन भयो, त्यसले बिहानदेखि आज 8 बजीदेखि काम गरिरहेको थियो। त्यो गरिरहँदाखेरि पनि अहिले पनि भएको भनेको नेपाली कांग्रेसले जसरी स्पेसिफिकल्ली उपप्रधान तथा गृहमन्त्रीलाई नै केन्द्रमा राखेर बनाउनुपर्छ भन्ने जो उहाँहरूको एक खालको त्यो अलि नमिल्ने खालको जो माग छ त्यसमा उहाँहरू कायम रहने र हामीले चाहिँ नि समग्र समस्याको समाधानमा र विशेष गरी यो सहकारीहरूमा समस्या छ, त्यो समस्यालाई राज्यले समाधान गर्तिर लानुपर्छ भनेर गर्ने यो बिचमा छलफल हुँदाखेरि आज टुङ्गिन सकेको छैन। यद्यपि हामीले त्यो टुङ्गिन्छ र सहमति यो बिचमा हुन्छ भन्ने हामीलाई लागेर 2 बजेलाई सदन सारिएको छ। आशा गरौँ यो अगाडि जान्छ।
भनेको प्रमुख प्रतिपक्षी दल अहिले पनि उहाँहरूले जसरी भन्दै आउनुभएको थियो, गृहमन्त्रीमाथि चाहिँ उहाँलाई किटेरै अगाडि जानुपर्छ, जुन सन्दर्भमा उहाँ जोडिनु भएको छ भन्ने मागमा उहाँहरू यथास्थानमै हुनुहुन्छ अहिले पनि।
यो चाहिँ नि अलिअलि उहाँहरूको भावमा त्यो देखिन्छ, तर विधिशास्त्रमा कसैलाई आरोप एउटा कुरा हो, तर अपराध करारै गरेर जाने कुरा चाहिँ नि त्यो सर्वथा स्वीकार्य हुँदैन, त्यो कसैलाई पनि हुनु हुँदैन भन्ने हो। त्यो मलाई लाग्छ कानुनको विधिशास्त्रले पनि त्यो कुरा मान्दैन। तर गर्न के सकिन्छ भने साँच्चीकै समस्याको समाधान गर्ने हो भने यो राज्यकै दायित्व हो, राजनीतिक पार्टीहरूकै दायित्व हो। हामीले समग्र सहकारीहरूको विषयमा सोच्न सक्छौँ, त्यसको समस्याको उप काम गर्न सक्छौँ। अब अहिले त कस्तो भयो भने विभिन्न कथा, विभिन्न कहानी, विभिन्न तथ्यहरू विभिन्न गरेर ठ्याक्कै एक ठाउँमा एक व्यक्ति, एउटा पार्टी, अमुक पार्टी, अमुक व्यक्तिलाई केन्द्रीकृत गर्ने र सिङ्गो राजनीतिक व्यवस्था, सिङ्गो संसदीय प्रणालीलाई अवरुद्ध गर्ने जुन छ, यो चाहिँ नि यो खतरनाक छ। यसो चाहिँ नि हुनु हुँदैन भन्ने हाम्रो हो।
भने रास्वपा आज आफ्नो मागबाट पछि हट्न लागेको, जस्तो तपाईँहरूको माग चाहिँ के थियो भने सम्पूर्ण सहकारीहरूको समस्याको एकमुष्ट छानबिन हुनुपर्छ भन्ने थियो, तर अब प्रतिपक्षले चाहिँ खालि रवि लामिछानेलाई मात्र करार गरेर गर्न खोजिरहेको छ। तपाईँहरू पछाडि हट्न खोज्नु भएको आज आफ्नो मागबाट?
होइन, हामी पछाडि हट्ने, हामीले पछाडि हटिदिएको भए, हामीले सरेन्डर गरिदिएको भए त सम्भवतः यो प्रक्रिया अर्कै हुन्थ्यो होला। तर हामीले हट्ने, पछाडि हट्ने भन्दा पनि सत्य जे हो त्योमा काम गरौँ। साँच्चीकै हामी गम्भीर हो भने त सबै मिलेर हामी पनि काम गर्न तयार छौँ भनेकै छौँ। हामीले अध्ययन पनि गरेका छौँ। हिजो विगतमा हामीले पार्टीका तर्फबाट पनि अध्ययन गरेका छौँ। जलेश्वर बैठकमा हामीले सहकारी सम्बन्धी एउटा कमिटी बनाएर अध्ययन गरेका छौँ भनेको त्यसरी चाहिँ गर्नुपर्छ भन्ने हो हाम्रो। हस् हस्, धन्यवाद।
यही भनिदिनु पऱ्यो त अहिले।
सबै चाहिँ मान्छेहरू ठगिएका छन् नेपालमा, अहिले तिनीहरूको आवाज बोल्न पर्ने हो।
रमेश मान्यज्यू। मान्यज्यू नमस्कार।
पुरै गफ गर्न के छँदै छैन, गफ आइहाल्छ
गफ सबै कुरा छ मान्यज्यू। यहाँ संसद के होला भन्ने छ। आज पनि हाउस चल्दैन?
हाउस चल्नको लागि हाम्रो शीर्षस्थ नेता र के भन्छ कार्य व्यवस्था परामर्श समितिको पनि बैठक बसिरहेछ। त्यस पछाडि एउटा समिति बनाएको छ, के भन्छ कानुन मन्त्री पोखरेलजीको, के भन्छ पोखरेल भन्छु, गिरीजी, पदम गिरीजीको संयोजकमा बनाएको छ।
गिरी पदम गिरीको संयोजकत्वमा हो।
अहिले टिओआरमा केही मुद्दाहरूमा सहमति भइसकेको छ, एउटा दुईवटा मुद्दामा छलफल हुन बाँकी छ। अहिले 2 घन्टाको लागि सदन सारेको छ, 2 बजेसम्मको लागि। अब म आशावादी छु, संसदलाई कसैले बन्धक बनाउन पाउनुहुन्न, संसद चल्नुपर्छ भन्ने हामी विश्वासका साथ अगाडि बढिरहेको छौँ। तर छलफल नजिक नजिक पुगेको निष्कर्षहरू आइरहेछ।
जस्तो मान्यज्यू, यो हेर्नु त बजेटको समय छ, बजेट ल्याउनु छ, यस्तो महत्त्वपूर्ण विषयमा तपाईँहरू जनताप्रति, सिङ्गो संसदप्रति चाहिँ राजनीतिक दलहरू चाहिँ गैर जिम्मेवार भएको महसुस हुँदैन?
हजुर हजुर, एकदम पुरा गैर जिम्मेवार भएको महसुस मलाई पनि भइराखेको छ। जनताको सार्वभौम सत्ताको थलो भनेको यो के भन्छ व्यवस्थापिका संसद हो।
व्यवस्थापिका संसद हेर्नुहोस् त अवस्था
तर यो अवस्थामा पनि जुन कामको लागि संसदहरू यहाँ पठाइएको छ जनताले निर्वाचित गरेर, त्यो काममा नलागेर झिनो मसिना काममा मलाई त लाग्छ यस्तै छानबिन यो नजिरले भोलिको दिनमा गयो भने सांसदको आधी सांसद रितिने अवस्था आउँछ। भोलिको दिनमा अभियोग लागेको धेरै सांसदहरू छन् जसको समिति यस्तै प्रक्रिया गरेर भयो भने एक दिन पनि संसद चल्ने अवस्था बन्दैन। मेरो भनाइ के छ, काङ्ग्रेसले लोकतन्त्र बुझेको, प्रजातन्त्र बुझेको र एउटा आदर्श बोकेको पार्टीले यो चाहिँ सदनलाई अवरोधको थलो बनाउनु हुँदैन थियो। यो जनताको अहिले चाहिँ बजेट अधिवेशनको समयमा यो यसलाई चाहिँ चल्न दिनु पर्थ्यो भन्ने हाम्रो
के छ? तपाईँको विचारमा पनि कङ्ग्रेसको बालहट हो यो?
बालहट त तपाईँले हामीले सबैले मिडियाले सबले भनि नै राखेको छ नि। अब हिजोको दिनमा विभिन्न किसिमका अभियोग लागेका मन्त्रीहरू अराजक र उद्दण्ड र अशिष्ट र असभ्य हिसाबले जुन तपाईँले अस्तिको दिन हेर्नुभयो के भन्छ धनराज गुरुङजीको, त्यस्तो हाम्रो पार्टीका दलका अध्यक्ष श्रद्धेय केपी ओलीजी माथि नै जाइ लाग्ने किसिमले जुन किसिमको अशिष्टता र असभ्यता देखाउनु भयो त्यो गलत कुरा हो। त्यो बालहट त हो नि, बालहटकै भन्छौँ हामी, किनभने त्यस्तो असभ्य र अशिष्ट ढङ्गले आउनु हुँदैन थियो। किनभने सदन चलिराखेको अवस्थामा त्यसरी उहाँले ठिक छ आफ्नो लबीमा बसेर नारा गर्नु, जुलुस गर्नु त्यो आफ्नो कुरो, तर अरूको लबीमा गएर सभामुख बसेको ठाउँमा गएर एउटा उप प्रधानमन्त्री भएको मान्छे, पार्टीको उपसभापति भएको मान्छे त्यसरी जानु हुँदैन थियो।
के छ तपाईँहरूले चाहिँ किन एमाले चाहिँ प्रतिकार गरेन अथवा एमाले किन मौन छ अध्यक्षमाथि त्यसरी चाहिँ दुर्व्यवहार हुँदा पनि भन्ने प्रश्न छ के?
है होइन, तपाईँहरूले हामीले सबैलाई थाहा छ एमाले एउटा पार्टी भनेको सभ्यता र शिष्टतामा चल्ने पार्टी हो, नीति निर्माणमा चल्ने पार्टी हो। यो एकदमै सभ्यता र शिष्टताको प्रदर्शन गरेको छ कि उनीहरूले अराजक भन्यो भने एमाले पार्टीको कसैले पनि अराजक बन्नु हुँदैन भन्ने हिसाबले हाम्रो श्रद्धेय अध्यक्षजीको दलको बैठकमा नै भन्नुभएको थियो कि त्यस्तो किसिमले हामीले असभ्य र अमर्यादित भन्नु नजाने, तर त्यस्तै किसिमका उहाँहरू नारा जुलुस गर्ने हो भने आफ्नो सिटमा बसेर त्यसका प्रतिरोधात्मक विचारधारणा प्रयोग गर्ने।
जस्तो गृहमन्त्रीले बोल्न पाउनुपर्छ कि पर्दैन रोस्टरमा?
त्यसमा त हामी भनिराखेका छौँ, त्यो त गृहमन्त्रीले पाउनुपर्छ। जसरी उहाँले भनिराख्नु भएको छ नि गगन थापाले कि हामीलाई निगाहको समय चाहिँदैन, के उहाँको लागि निगाहको समय भयो अनि रवि लामिछानेको लागि निगाहको समय भएन? जसरी उहाँलाई निगाहको समय नेपाली काङ्ग्रेसको पार्टी एउटा महामन्त्री जस्तो मान्छेले भनिराखेको छ, उहाँले पनि बोल्न दिनुपर्छ नि। के उहाँको लागि के नेपाली काङ्ग्रेसबाट अनुमति लिएर मात्रै बोल्न पाउँछ कसैले रोस्टरमा? त्यो त गलत हो। रवि लामिछानेले फेस गर्न दिनुपर्छ। त्यस पछाडि जुन जुन समिति बनाउनु छ, जे जे गराउनु छ गर्दा हुन्थ्यो।
एउटा प्रश्न, तपाईँको पार्टी चाहिँ अलिकति रवि लामिछानेप्रति किन यस्तो बचाउमा उत्रिएको?
बचाउमा उत्रेको होइन। हाम्रो पार्टीको श्रद्धा अध्यक्षको भनाइ के हो भने यो संसद भनेको जनताको हरेक आवाजलाई बुलन्द गर्ने थलो हो, सबैको हक अधिकार सुनिश्चित गर्ने थलो हो। हामीले 151बाट जति कानुन बनाउनु छ, अहिले सरकारलाई बजेटको चटारो लागेको छ, बजेट चलाउनु पर्ने स्थिति छ। यी सब विषयले गर्दाखेरि यो संसदलाई अवरोध नबनाउनु मात्रै भनेको हो। उहाँले त भनिराख्नु भएको छ सहमति गरौँ, छलफल गरौँ र सहमति कार्य गरेर के अरे सदनलाई अगाडि बढाउँ, सुचारू गरौँ। अब एकतर्फी रूपमा सदन अवरोध गरेर रविको एजेन्डा ल्याएर जुन किसिमको सदनलाई बन्धक बनाउने प्रयास गरिरहेछ, यो गलत हो।
हस्, समयको लागि।
ओके मानिज्यू, खास सहमति चाहिँ के कारण भयो र अब बैठक बस्न 2 बजे समय बोलाउनु भएको छ सभामुखले?
मतलब यो चाहिँ एक दिन सहमति गर्नै पर्थ्यो, यो चाहिँ समिति नबनाई धरै हुँदै हुन्थेन। त्यसकारण अब यो बनाउनु पर्ने स्वाभाविक विषय भएको कारणले अब यो सत्तापक्षले धेरै पछि रियलाइज गर्यो होइन, हामीले त धेरै अगाडि भनेको हो। यो यत्रो लामो समय अवरोध हुनुभन्दा, गडबड हुनुभन्दा, यो एकदम प्रचारको विषय बनाउनुभन्दा समयमै यो कुरामा सहमति खोजेको भए यो खालको समस्या आउँदैन थियो। त्यसकारण यो चाहिँ सरकारी संरचनाबाट छानबिन हुन सक्दैन भन्ने कुरा प्रष्ट थियो। त्यसैले अर्को वैकल्पिक छानबिनको समिति बनाउनु पर्थ्यो।
त्यो कुरा पहिला हामीले भनेको कारणले सत्ता पक्षले सुनेन, पछि चाहिँ हामीले सुरु गऱ्यौँ, पछि प्रतिपक्षमा रहेका सबैले त्यो कुरामा सहमति जनाउनु भयो, अन्तिममा सत्ता पक्षले पनि सहमति जनायो। प्रधानमन्त्रीज्यू आफैले छानबिन गर्न जरुरी छैन भनेर भन्नुभयो होइन। छानबिन गर्न जरुरी छैन भन्नुको अर्थ त समिति बनाउनु त झन् आवश्यकै छैन भनेर भन्नुभएको होइन। सत्तारूढ पार्टीका चाहिँ नेता केपी ओलीज्यूले पनि यो जरुरी छैन भनेर भन्नुभएको थियो। त्यसकारण यो जरुरी छैन भनेर पेलेर अलि जबरजस्ती लान सकिन्छ कि भनेर उहाँहरूले कोसिस गर्नुभयो, तर अन्तिममा त्यो कोसिस सार्थक भएन, निरर्थक।
ओके, अब यहाँ कांग्रेसले राखेको एउटा माग थियो रवि लामिछानेलाई छानबिन गर्नुपर्ने भनेर, त्यो चाहिँ हटेर अब सबै रवि नभन्ने संस्थालाई छानबिन गर्ने भन्ने तरिकाले जानुभयो नि, तपाईँहरू पनि त अलिकति लचक त देखियो नि त।
होइन नि, यस्तो हो, रवि लामिछानेलाई छानबिन नगर्ने भनेको पनि छैन, अथवा चाहिँ सहकारी उहाँसँग जोडिएका सहकारीलाई छानबिन नगर्ने भनेको पनि छैन। त्यो लगायत सम्पूर्ण सहकारीमाथि छानबिन गर्ने यो कुरा त तपाईँहरूसँग मैले यहाँ अवरोध भएको दिनै यहाँ बाहिर आएर भनेको छु।
तर तपाईँले त्यो भन्नुहुन्थ्यो, अन्य सांसद काङ्ग्रेसमा चाहिँ दुई धार देखिएको थियो कि यो विषयमा।
अन्य होइन, अन्य यस्तो हेर्नुहोस्, अब यो सहकारीमाथि छानबिन गर्नुपर्छ भनेर राज्य व्यवस्था समितिमा पहिले नै यो चाहिँ रविजी गृहमन्त्री हुनुभन्दा अगाडि नै काङ्ग्रेसले कुरा उठाएको हो। त्यसैले फोकस बढी केमा भयो, केन्द्रित बढी केमा भयो, मिडियाको प्रचार केमा पायो होइन, अनि संसदमा चाहिँ सबभन्दा बढी केमा कुरा उठ्यो भन्ने सन्दर्भ एउटा विषय भयो। खास गरी अरू सहकारीको छानबिन त सरकारी संरचनाले पनि त गर्न सक्छ भन्ने काउन्टर प्रश्न हामीलाई उठाइएको थियो होइन।
हो,
अरू सहकारीको छानबिन गर्न किन समिति चाहियो? अब त्यो कुरा धेरै अस्वाभाविक पनि थिएन। सरकारी भनौँ न यो सिआइबीले अरू सहकारीको छानबिन गरिदिएको भए, सहकारी मन्त्रालयले अरू सहकारीको छानबिन गरिदिएको भए, सहकारी विभागले अरू सहकारीको छानबिन गरिदिएको भए, खासमा सरकारी संरचनाले पनि अरू सहकारीको छानबिन गर्न सक्थ्यो। तर गृहमन्त्रीज्यू जोडिएको सहकारीको छानबिन प्रहरीबाटै हुन सक्दैन भन्ने कुरा हामीले सुरुमै भनेको। सिआइबीले गृहमन्त्रीज्यूमाथिको छानबिन चाहिँ गर्न सक्दैन। त्यसकारण सरकारी संरचनाबाट छानबिन हुने, सुरक्षित ढङ्गले छानबिन हुने अथवा चाहिँ एकदम गहिराइमा निष्पक्ष ढङ्गले छानबिन हुने स्थिति बन्दैन। त्यसकारण त्यो छानबिनका निम्ति वैकल्पिक व्यवस्था गर्नुपर्छ भनेर हामीले भनेको। अहिलेको सन्दर्भमा चाहिँ त्यो त मैले देशैभरिका, यो त मैले सुनकाण्डमा पनि समिति बनाउनुपर्छ भन्ने मान्छे हो म, होइन।
तपाईँ आउनुभयो पहिला।
यो सहकारीको पनि देशैभरिका सहकारी, यो गृहमन्त्रीज्यूसँग जोडिएका सहकारी लगायत देशैभरिका सहकारीमाथि छानबिन हुनुपर्छ भनेर एकदमै प्रष्ट ढङ्गले भनेको
ओके, ल यो ठिक छ। यो अलिकति एउटा के प्रश्न पनि उठेको छ भने तपाईँहरूले आज रविजीलाई बोल्न त दिने रे, तर उहाँले बोलेको चित्त बुझेन भने फेरि संसद अवरुद्ध गर्ने भन्ने कुरा पनि आयो, कतिसम्म सत्य हो?
होइन। एउटा अब मन्त्रीज्यूले बोल्नुभयो, मन्त्रीज्यूले बोलिसकेपछि, उप प्रधानमन्त्रीज्यूले बोलिसकेपछि संसदमा प्रश्न गर्न पाइँदैन त।
पाइयो, त्यो त पाइयो,
अनि हाम्रो नियमावलीले दिएको विषय हो नि, अनि बोल्न चाहिँ दिने, प्रश्न गर्न चाहिँ नदिने हुन्छ?
तर अवरुद्ध किन त फेरि?
त्यस्तो होइन।
यदि संसद छानबिन समिति बनाउने भइसकेपछि अवरुद्ध के का लागि?
ए बाबा, जे कुरा हो अहिले अवरोध गर्ने भन्ने पनि भएको छैन होइन। अहिले जम्मा के भएको छ भने तपाईँको चाहिँ समिति बनाउने, त्यसको क्षेत्र समिति बनाउने, त्यसको क्षेत्राधिकार निर्धारण भएर समितिको टास्क पूर्ण रूपमा तोकिएर समिति गठन भएर आयो भने हामीले अवरोध गर्दैनौँ।
त्यो ड्राफ्ट बनिरहेछ होइन।
रविजीले बोल्नुहुन्छ, जवाफ नदिए पनि हामी अवरोध गर्दैनौँ। हाम्रो भनाइ के हो भने समिति बनेर त्यसको क्षेत्राधिकार निर्धारण भएर त्यसको सम्पूर्ण काम पुरा भएर आएन भने हामीले रविज्यूलाई बोल्न दिन्छौँ, तर त्यसपछि संसद चल्न दिँदैनौँ। किनभने त्यो समितिको काम नै प्रधान विषय हो, समिति गठन हुने कुरा नै प्रधान विषय हो। गफ हुने एउटा विषय भयो, छलफल हुने एउटा विषय
आज सहमति भएर यदि गठन भएन भने पनि रविजीलाई बोल्न चाहिँ दिने हो।
होइन। सहमति भएर गठन भएन भने पनि उहाँले बोल्ने कुरा चाहिँ अगाडि बढ्छ। त्यो हामीले, यो त हामीले आज होइन, आजभन्दा 5 दिन अगाडि नेपाली कङ्ग्रेसको संसदीय दलले निर्णय गरेको कुरा हो। पहिला सभामुखज्यूले नै उहाँलाई बोल्ने कार्यसूचीमा राखिदिनु भएन त हाम्रो के लाग्छ? त्यसैले उहाँले बोल्ने कुरालाई हामीले पहिल्यै स्वीकारेको। अब आजको कुरा के हो भने चाहिँ माननीय उप प्रधानमन्त्रीज्यूले आफ्ना कुरा राख्नुहुन्छ। अब संसद चल्ला समिति बन्यो, त्यसको क्षेत्राधिकार सबै निर्धारण गरेर आयो भने हामी कार्यसूचीमा संसदलाई प्रवेश गर्न दिन्छौँ। यदि समिति बनेन, क्षेत्राधिकार निर्धारण भएर आएन भने माननीय गृहमन्त्रीज्यूले बोल्नुहुन्छ, तर संसद कार्यसूचीमा प्रवेश गर्दैन।
ओके, हस्।
संसदभित्रको सत्तापक्ष र प्रतिपक्ष दलका बीचमा संसदीय छानबिन समिति बनाएर जाने भन्ने कुरामा हिजो नै सहमति भएको छ। त्यो विषयलाई हामीले सकारात्मक रूपमा लिएका छौँ।
र समिति बनाउने भन्ने कुरातिर नै अगाडि बढ्ने कुरा छ। त्यसका लागि चाहिँ त अब टिओआर बनाउने कुरामा पनि दलहरूका बिचमा छलफल भएर कुराकानी भइरहेको छ। त्यसो भएको हुनाले अहिले हामी विपक्षमा रहेका सबै राजनीतिक दलका नेता साथीहरू पनि बस्नु भएको छ, सबै नेताहरू र विपक्षमा रहेका दलहरूले छानबिन समिति बनाउने कुरालाई सकारात्मक रूपमा हामीले लिएका छौँ नै भन्ने कुरा छ सबै विपक्षी दलले। र अब छानबिन समिति बनाएर चाहिँ त्यो के भने बिजनेसमा प्रवेश गर्ने कुरा छ। छानबिन समिति बनाउने अनि सरकारी कार्यसूचीमा प्रवेश गर्ने कुरा छ। अब माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री मान्य रवि लामिछानेजीले बोल्नका लागि धेरै दिनदेखि समय माग्नु भएको छ। अब उहाँलाई सभामुखले बोल्न दिनुभयो भने हामी त्यसमा चाहिँ त अवरोध गर्दैनौँ, हामी उहाँलाई सुन्न तयार छौँ। तर हाम्रो कुरा चाहिँ त के भने सरकारी बिजनेसमा प्रवेश गर्नुभन्दा पहिला समिति बनाइसक्नुपर्छ। टिओआर नबनिकन कसरी समिति बन्छ त? टिओआर बन्नु पर्यो, समिति बन्नु पर्यो, अनि हामी सरकारी बिजनेसमा प्रवेश गर्छौँ। अब जहाँसम्म चाहिँ त मान्य रविजी बोल्ने कुरामा हामीले नबोल्न दिएको भन्ने फेरि हुँदै होइन, किनभने हामी बोल्न दिने र नदिने त होइन नि। अब सभामुखले बोल्न दिने कुरा हो, उहाँले माग्नु भएको छ, सभामुखले उहाँलाई बोल्न दिनुभयो भने हामी चाहिँ त त्यो हदसम्ममा अवरोध गर्दैनौँ। हामी उहाँको कुरा सुन्न तयार छौँ, किनभने उहाँले म समस्याको समाधान दिन्छु भन्नुभएको छ। उहाँले पनि समस्याको समाधान दिएर समिति बनाउने कुरामा सहयोग पुग्छ भने त्यो झन् राम्रो कुरा भयो। त्यस कारण उहाँले बोल्दा हुने भयो। अनि चाहिँ त त्यसमा हाम्रो कुनै समस्या हुँदैन। टिओआरका बारेमा साथीहरूले छलफल गरिराख्नु भएको छ, सत्तापक्ष र प्रतिपक्षको साथीहरू। टिओआर कम्प्लिट गरौँ, समिति बनाऊ र हाउसलाई फुल फ्लेज्ड चलाउँ भन्ने कुरा हो। हाम्रो टिओआर फाइनल हुनुपर्छ, समिति बन्नुपर्छ। बोल्न दिने र नदिने भन्ने भाष्य नै भएन भने नि हामीले बोल्न दिने भन्ने हुँदै होइन नि त। हामी कसैलाई बोल्न दिने नदिने भन्ने कुरा होइन। हाम्रो कुरा भनेको समिति नबन्दासम्म सरकारी काममा प्रवेश नगर्ने भन्ने हो, होइन? अब सरकारी काममै प्रवेश गर्ने चाहिँ त तर्फ हाउस योभन्दा पहिला गएको हुनाले मान्य रविजीले बोल्न पाउनु भएन, होइन? उहाँलाई प्रारम्भमा बोल्न दिउँ भने पनि हुन्छ। टिओआर नबन्दै पनि रवि बोल्नुहुन्छ भने उहाँलाई बोल्न दिउँ, होइन? बोल्न दिउँ भने हामीले होइन, सभामुखजीले बोल्न दिँदा हुने भयो। तर चाहिँ त सरकारी बिजनेसमा प्रवेश गर्नका लागि समिति कम्प्लिट हुनु पर्यो। समिति बनाउने मात्रै सहमति भयो जुन सकारात्मक छ, तर समिति बन्नु पर्यो नि त। टिओआर सहितको समिति बनेपछि अनि सरकारी बिजनेसमा प्रवेश गर्ने। टिओआर बन्दै पनि उहाँ बोल्नुहुन्छ भने हाम्रो तर्फबाट समस्या हुँदैन, किनभने त्यसले टिओआर बनाउने कुरालाई सहयोग नै गर्ला।
त्यो मिटिङको काम त्यति हुनु पर्यो होइन, अरूमा जानु भएन।
उहाँले त्यो भन्नु भएको छ, सहयोग गर्छ यसले भनेर होइन, त्यसमा केही आपत्ति भएन। त्यस कारण सबै कुरा अब टिओआरै बनाउनेतिर बल गरौँ भनेको। मान्य रवि बोलेर पनि टिओआर बनाउने कुरालाई सरलता दिउँ, सहजता गरौँ। अरू हामी दलहरू बसेर पनि टिओआर बनाउने कुरालाई सहजता गरौँ र टिओआर बनाइसकेपछि अनि चाहिँ त सरकारी बिजनेसमा प्रवेश गरौँ।